दर्शक महानुभावहरू, पोखरामा भएको विमान दुर्घटनामा एकै परिवारका 3 सदस्यको मृत्यु भएको छ। यसबारे सम्पूर्ण जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विमान दुर्घटनास्थलबाट 700 मिटर तल एउटा शव भेटियो, एकजनाको स्थिति अझै अज्ञात। पोखरामा भएको यति एयरको विमान दुर्घटनामा परेका थप एकजनाको शव भेटिएको छ। घटनास्थलबाट 700 मिटर तल सेती नदीमा महिलाको शव भेटिएको हो। यो सँगै दुर्घटनामा परेका 71 जनाको शव भेटिएको कास्कीका सहायक प्रमुख जिल्लाधिकारी अनिल कुमार शाहीले जानकारी दिएका छन्। मंगलबार बिहानैबाट गोताखोर र 4वटा ड्रोनको प्रयोग गरेर खोजी थालिएको थियो। 72 जना चढेको विमान दुर्घटनामा परेका एकजनाको शव अज्ञात रहेको छ। शाहीले सेतीको पानी घटाएर विमान दुर्घटनामा परी बेपत्ता भएका एकजनाको खोजी भइरहेको अनलाइन खबरलाई जानकारी दिएका छन्। सेती नदीको पानीलाई एमडीको पुलबाट सिँचाइका लागि बनाएको नहरमा हालिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँबाट आएका फरेन्सिक विज्ञले थाले पोस्टमार्टमको काम। विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव पहिचानका लागि काठमाडौँबाट आएका दुईजना फरेन्सिक विज्ञ पोखरा आएका छन्। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरी र डाक्टर समारिका दाहालले पोखरा आएर शवको परीक्षण थालेका हुन्। दुर्घटनामा मृत्यु भएकाको पहिचान तथा पोस्टमार्टमका लागि पोखरा र काठमाडौँका विज्ञ चिकित्सक सहितको टिम बनाएको र टिमले काम थालेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर भरतबहादुर खत्रीले जानकारी दिएका छन्। खत्रीका अनुसार पोखरामा आफन्त भएका नागरिकको शवलाई प्रतिष्ठानमा पोस्टमार्टम गर्ने र अन्य चालक दलका सदस्य, विदेशी यात्रु र नचिनिने अवस्थामा भएका शवलाई काठमाडौँ पठाउने तयारी भएको छ। नेपाल नागरिक उडान प्राधिकरणका अधिकारीहरूका अनुसार दुर्घटनाग्रस्त विमानमा सवार 72 मध्ये 68 जनाको शव भेटिएको थियो। 4 जनाको शवको खोजी भइरहेको छ। भेटिएका शवमध्ये 26 जनाको पहिचान भएको छ भने दुर्घटनास्थलबाट निकालिएको शवहरू पोखरा स्वास्थ्य प्रतिष्ठानमा राखिएको छ। दर्शकबिन, यसै गरी लागौँ अर्को समाचारतर्फ। दुई नातिनी र हजुरआमा सेती खोचामै अस्ताए। हङकङबाट नातिनी बिदा मनाउन नेपाल आउने भनेपछि ओममाया गुरुङ हप्ता दिन अगाडिदेखि नै फुरुङ्ग भएकी थिइन्। माघे सङ्क्रान्ति मनाउने गरी 30 गते हङकङबाट कान्छी छोरीतर्फकी कान्छी नातिनी पूजन राणा आउँदै थिइन्। त्यसैले पोखरा महानगरपालिका 15 रामबजारकी ओममाया गाडी चढेर शुक्रबार काठमाडौँ आएकी थिइन्। छोरी र नातिनी भनेपछि ओममाया हुरुक्कै हुन्थिन्। छोरा भने पनि यिनै हुन्, छोरी भने पनि यिनै हुन्। दुई छोरी जन्माएपछि ओम कुमारीले यही भन्ने गरेकी थिइन्। छोरा नै चाहिन्छ भन्ने समाजको पछाडि उनी लागिनन्। उनका दुवै छोरा हङकङमा छन्। ओममाया गुरुङका श्रीमान ब्रिटिस आर्मी थिए। उनको 23 वर्ष अगाडि नै निधन भइसकेको थियो। छोरीहरू दुवै हङकङतिरै भएपछि ओममाया उनीहरू आउने बाटो हेरिरहेकी थिइन्। जेठी छोरीतर्फ कान्छी नातिनी एस्मिन गुरुङले पोखरामै बसेर बीएससी पढेकी थिइन्। उनी एस्मिनलाई लिएर ओममाया हङकङबाट आएकी पूजनलाई लिन शुक्रबार काठमाडौँ गएकी थिइन्। हङकङबाट पूजन आएपछि शनिबार तिनैजना काठमाडौँमै बसेर आइतबार पोखरा नै आएर माघे सङ्क्रान्ति मनाउने योजना अनुसार यति एयरलाइन्सको टिकट काटे। आफन्तहरूका अनुसार उनीहरूले आइतबार दिउँसोको टिकट काटेका थिए, तर बेलैमा पोखरा पुगेर माघे सङ्क्रान्ति मनाउने योजना अनुसार उनीहरूले आफ्नो उडान अगाडि सारे। बिहान 10:30 बजे उनीहरू यति एयरलाइन्सको जहाज चढेर करिब 11 बजे पोखरा ओर्लिने परिवारका सदस्यले जानकारी पाएका थिए। पूर्व लेखनाथ क्षेत्र हुँदै आएको जहाज अन्तर्राष्ट्रिय विमानस्थलबाट पश्चिम पृथ्वी चोकतिरबाट फन्को मार्दै ल्यान्डिङ नै हुन नपाई सेती खोचामा बजारियो। बिदा मनाउन हङकङबाट आएकी पूजन र पोखराबाट सँगै गएका ओममाया र नातिनी एस्मिनको सँगै माघे सङ्क्रान्ति मनाउने योजना अधुरै रहेको थियो। उहाँ जहिले पनि ट्याक्सी लिएर यता हिँड्नुहुन्थ्यो। नातिनी ल्याउन पुर्याउन पनि ट्याक्सीकै प्रयोग गर्नुहुन्थ्यो। शुक्रबार उहाँ गाडी चढेर काठमाडौँ जानुभयो। हामीले ट्याक्सीमै गएर त्यसैमा आउने मान्छे किन पब्लिक गाडीमा गएको होला भनेर कुरा पनि गरेका थियौँ। ओममायाका भाइ रूपक गुरुङले भने उहाँ र दुई नातिनीहरूसँगै हिजो जहाजमा आउनुभएको थियो, तर घरको आँगनसम्म आउन पाउनु भएन। दुई नातिनीको शव पहिचान भइसकेको छ भने ओममायाको हुन सकेको छैन। ओममाया 67 वर्ष टेकेकी थिइन् भने नातिनी यास्मिन 25 र पूजन 20 वर्षकी रहेको रूपकले जानकारी दिए। माघे सङ्क्रान्ति त बरु अर्को वर्ष मनाए पनि हुन्थ्यो, तर दिदी र नातिनीहरू नै गुमाउनु पर्यो उनले भने। ओममायाको जस्तै दुई छोरीहरूको पनि दुई दुईजना छोरीहरू थिए। दुवै छोरीका एक एक छोरी हजुरआमा ओममायासँगै विमान दुर्घटनामा परे। ओममाया श्रीमानको निधनपछि सामाजिक काममा सक्रिय थिइन्। परोपकार महासंघ कास्कीको अध्यक्ष समेत रहेकी ओममाया महिलाहरूलाई सामाजिक कामका लागि जागरुक गराउँथिन्। सामाजिक काम भनेपछि हुरुक्कै गाउँटोलमा हुने सामाजिक तथा भौतिक विकासमा पनि अगुवा हुनुहुन्थ्यो। ओममायाका छिमेकी तथा पूर्व जनप्रतिनिधि सम्मबहादुर श्रेष्ठले भने उहाँले थुप्रै ठाउँमा दान दिनुभएको छ, विकासमा सहयोग गर्नुहुन्थ्यो।